नमस्ते आदरणीय दर्शक महानुभावहरू, म फिदिम नगरपालिका वडा नम्बर 13 स्थित श्रम सांस्कृतिक पार्टीका प्रवक्ता विपिनको तर्फबाट र आदरणीय दर्शक महानुभावहरू, आज हामीले हाम्रो आजको श्रम सांस्कृतिक टिमको आज चौथो दिन भएको छ। यो चौथो पटकको श्रमदान आज हामीले फिदिम नगरपालिका वडा नम्बर 13 किराँतेश्वर महादेव धामभित्र हामीले गरेका छौँ। यो अत्यन्तै एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु थियो। विगतमा पनि यो धार्मिक आस्था अत्यन्तै महत्त्वपूर्ण रहेको, यसमा हरेक नागरिकहरूको आस्थाको केन्द्रबिन्दु थियो र धेरै लामो समय मेला लाग्थ्यो। अगाडि हामीले जाँदाखेरि मसिनो केटाकेटी हुँदाखेरि उहाँबाट हामी सुन्नेछौँ। यो कति सालमा स्थापना भयो भनिदिनुहोस् न तपाईँले।
यो लगभग मैले जाने अनुसार म पनि भर्खरकै त्यसखेर थिएँ। यो लगभग तपाईँको 30 सालतिर हो स्थापना भयो। त्यहाँदेखि हुँदै हुँदै अहिलेसम्म यो स्थितिसम्म आइपुगेको छ र यतिका वर्ष पनि भयो। मेरो जाने अनुसार र मैले बुझेअनुसार अथवा मैले नबुझेका कुराहरू अरू अरू पनि हाम्रा अग्रज बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोद्धा यही कुरो बताउनुहुन्छ होला भन्दै म यति नै।
धन्यवाद दिल्ली राम राईज्यू। त्यस्तै गरी तपाईँले हाम्रो पछाडिको दृश्य हेर्दै हुनुहुन्छ ब्याकग्राउन्डमा, यहाँ हेर्नुहोस् त, यति ठुलो एउटा गुफा छ। यो गुफाभित्र चाहिँ सुरुङ मार्गहरू छन्, लगभग लगभग 5 देखि 7 मिटरसम्मको सुरुङ मार्गहरू छ। त्यो सुरुङ मार्ग विशेष गरी त्यसभित्र चाहिँ हरेक प्रकारको चाहिँ तपाईँको त्यहाँनिर रहेको दृश्यहरू हामीले देख्न सक्छौँ। त्यहाँ शिलाहरू छ, त्यहाँ त्यो भित्र भन्ने यहाँका मानिसहरूको भनाइ छ। किराँतेश्वर महादेव धाममा साह्रै नजिक भएर सधैँ उहाँहरूले नै आराधना गर्नुहुन्छ, उहाँहरूले नै पूजा गर्नुहुन्छ। र यो के र कस्तो छ यो यसको अवस्था म बताइदिनका लागि हाम्रो किराँतेश्वर महादेव धामका पुजारी उहाँ नै हुनुहुन्छ। विशेष गरी अम्बिका देवानज्यूलाई आफ्नो यो महत्त्वपूर्ण भनाइहरू चाहिँ सुनाइदिनको लागि म यहाँलाई अनुरोध गर्दछु। धन्यवाद दाइ तपाईँलाई।
धन्यवाद। हाम्रो श्रम संस्कृति हामीलाई सुशासन र हाम्रो अहिलेको देशको परिस्थिति अनुसार हामीले अत्यन्त सुशासन चाहिएको र हामीले गाउँठाउँमा चाहिँ अब हामीले श्रमबाट नै समृद्धि, श्रमबाट नै देशको विकास हुन्छ भनाइलाई हामीले जोडेर हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङको अभियानलाई हामीले निरन्तरता दिइराखेका छौँ। अब यो भनेको चौथो पटक हो। यो अत्यन्त यो चाहिँ शक्तिशाली, यहाँ धेरै मनोकामना आकाङ्क्षाहरू पुग्ने पनि गर्दथ्यो भन्ने खालको यहाँ भाकल गरेर चाहिँ धेरै हाम्रो बुवाहरूले भाकल गरेर धेरैजनाको मनोआकाङ्क्षा पुगेको पनि भन्ने भनाइ छ र अहिले पनि पुगिराखेको छ। कतिपय चाहिँ यसलाई सेवा गरिराखेको हुन्छ र यहाँ पनि हामीले यो निकाल्दाखेरि हाम्रो बुवाहरू यो खास गरी यसको भूमिका निर्वाह गर्ने भने अहिले यहाँ जुन चाहिँ प्रवक्ता हाम्रो सुशासन क्षेत्रका हाम्रा भिपेन चामलिङज्यूको बुवा महेन्द्र चामलिङको नेतृत्वमा चाहिँ यो खास गरी निकालिएको भनाइ छ र यो अहिले हामीले पूजा गरिराखेका छौँ। यो अत्यन्त हामीले दुःखदायी कुरा के हो भने हाम्रा पहिला गाविसमा पनि र अहिले यो बहुदलीय प्रजातन्त्र व्यवस्थापछि आएको लोकतन्त्रपछि पनि यसको विषयमा हामीले गाविस, वडा, नगर र प्रदेशसम्म नेकपा एमाले श्रम यो जुन हामीले एकीकृत समाजवादीमा पनि रहँदाखेरि हामीले पटक पटक वडा र नगर प्रदेशसम्म पठाउँदा पनि सुनवाई भएन। यहाँ अत्यन्त जटिलता के छ भने बुढापाका केटाकेटी सेवा गर्नु आउँदाखेरि चाहिँ लडेर जाँदाखेरि एकैचोटि खोलामा पुग्ने खालको अवस्था छ यो। त्यसैले गर्दाखेरि हामीले श्रमसँग जोडेर यो यसपालि यो 2082 साल आज माघ ए पुसको 19 गते चाहिँ यहाँ गर्ने भनेर चाहिँ हाम्रो पहिलो श्रम सेकेन्ड श्रमबारमा चाहिँ सल्लाह गरेर चाहिँ आज यहाँ गरेका छौँ। र हाम्रा राजनीतिक दलहरूले पनि विभिन्न ठाउँमा चाहिँ अचाहिँदो भ्यू टावरहरू बनाएर बेपत्ता पारे। अहिले सिँढी मार्गहरू चाहिँ त्यहाँ बनाइराखेको छ, त्यो सिँढी मार्गको पनि औचित्य देखिएको छैन। यहाँ चाहिँ हामीले रेलिङ र सिँढी मार्ग भनेर चाहिँ धेरै माग गऱ्यौँ, तर त्यो पनि सुनवाई भएन र हामीले अब श्रमसँग जोडेर यसलाई चाहिँ हामी साधारण जनमानसलाई हिँड्न सक्ने खालको आज बनाएका छौँ। र यो आउँदा दिनहरूमा चाहिँ यो ठाउँलाई पनि सम्बन्धित निकायले, वडा सरकार, नगरपालिका, प्रदेशले पनि हामीले माग गरेको सुनवाई होस् भन्ने भनेर राख्दछु। र यो हाम्रो महादेव गुप्तेश्वरी धाम भनेको अत्यन्त यहाँ धेरैको पूजा गरिन्छ। त्यो महादेवको मात्र होइन, उसको दायाँ बायाँको धेरै छन्।
यहाँ भनेर साध्य हुँदैन, तर हामीले माघको 1 गते यहाँको चाहिँ जुन चाहिँ हामी लङ्बुटार साङमेदनाथ दिल्पा र यहाँ फोक्टे भएर हामीले सेवा गर्छौँ। सबैले यो ठाउँलाई पनि तपाईँहरूले पनि आएर सम्बन्धित निकायको मान्छेले नजर गरेर चाहिँ कस्तो रहेछ यहाँको भौगोलिक क्षेत्र र यो ठाउँको यो गुप्तेश्वर महादेवले के के आकाङ्क्षा पुरा गर्छ भन्ने खालको तपाईँहरूले पनि अनुभव र दर्शन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
नरबहादुर राईज्यूलाई पनि यो किराँतेश्वर महादेव धामको बारेमा केही बताइदिनको लागि म उहाँलाई र उहाँको अनुभव सुनाइदिनको लागि म तपाईँहरूको लागि अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजनामा। यो म श्रम संस्कृति पार्टीको जिल्ला कमिटीको सदस्य, हाम्रा जुन चाहिँ वडा नम्बर 13 का श्रम संस्कृति पार्टीका हाम्रा प्रवक्ताज्यूबाट यहाँको विशेषता कुराहरूलाई चाहिँ यहाँहरूसँग जुन चाहिँ प्रस्तुति गर्नको लागि उहाँ उपस्थित भएर आज श्रम सँगसँगै यहाँको परिस्थिति, यहाँको चाहिँ भूगोल क्षेत्र, यहाँको चाहिँ एउटा किराँतेश्वर धार्मिक लय, यहाँको एउटा योभन्दा अगाडि भनौँ महादेव थाम भन्ने चलन पनि थिए। यहाँका चाहिँ जुन अघि एकजना हाम्रो अम्बिका देवानज्यूले कुरा गर्नुभयो, उहाँले यहाँको एउटा सेवा क्षेत्रको पूजाहरू चाहिँ यहाँको चाहिँ एउटा पण्डा भएर पूजाहरू चाहिँ गर्ने उहाँले गरिराखेको यहाँलाई जानकारी गराउँदछौँ। र यो विशेष यहाँको जुन एउटा भौतिक संरचनाको लागि निर्माणको लागि विशेष कुराहरू त अब जति नै पनि हामीले अघि नै भन्ने जुन चाहिँ अम्बिका देवानज्यूलेबाट पनि चाहिँ यो परिस्थिति भइसकेको छ। यस्तो खालको कुराहरू त सम्भवै भएन र जुन असम्भव कुराहरू मात्रै तपाईँको अहिलेसम्म परिस्थिति यहाँ जन्मेको कारणले गर्दा अब श्रम संस्कृति पार्टी भन्नुपर्ने पार्टी जाति धर्म संस्कार संस्कृतिसँग हामी जोडिनु जब हामी सफलता भयौँ तब नै हामीमा होटुटीसहित साँच्चै नै सम्भव भनेको यो संस्कृति जुन चाहिँ एउटा श्रम संस्कृति पार्टीले मात्रै सबै कुरो एउटा देवस्थलदेखि लिएर सम्पूर्णको एउटा नेपाली जनताको हृदयको कुराहरू थाहा पाउनु सकिँदो रहेछ र सक्ने छन्। सबै नेपाली साराले अहिलेको एउटा संस्कृति पार्टी भनेको कस्तो छन् भन्ने खालको कुराहरू तपाईँ हामीमा अवगतै छन् र चाहिँ हामीहरू एउटा पपुलर रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। यसरी नै सदाभर हामी धर्म संस्कार संस्कृतिको आधार लिएर चाहिँ हामीले चाहिँ यसको चाहिँ एउटा परिमार्जनको लागि सम्भव कहाँदेखि हुन्छ रहेछ भन्ने कुरो यहाँलाई सबैलाई सर्वविदित भइसकेका छन्। 3 करोड नेपाली जनताहरूलाई पनि अनि सम्भावना र सम्भव कुराहरूलाई चाहिँ असम्भव कसरी भएको रहेछ भन्ने कुरो हामीले प्रश्न भइसकेको छ। यसमा पनि यहाँहरूलाई म अनुरोध के गर्नु चाहन्छु भन्दाखेरि यो पहिलाका बितेका गैर जुन चाहिँ कानुनीमा जुन चाहिँ एउटा विशेषता सरकार चलाउने व्यक्तित्वहरू पुरानै पार्टीहरूको एउटा सङ्घ सङ्गठनले यो परिस्थितिमा यो एउटा जुन विषम परिस्थितिमा यो अवस्थामा अहिले पनि आएर यस्तै खालको कुरो चरित्रहरूलाई अगाडि बढाइराखेका छन्। यसबाट चाहिँ हामी एकदमै होसियार र चिन्तन मन चाहिँ तपाईँको लिनुपर्छ भन्न म चाहन्छु। हामीले एकबद्ध भएर एउटा जनमतको एक ढिका भएर अब देशलाई कुन परिस्थितिमा पुर्याउने, कसरी चाहिँ एउटा समृद्धिको संरचनाको एउटा सुशासनलाई समृद्धि गर्ने भन्ने खालको कुरामा चाहिँ पूर्व महाकालीसम्म देशव्यापीमै सम्पूर्ण श्रम संस्कृतिमा जोडिनु भएका सम्पूर्ण जन एकताहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु। हामी जहिले नै पनि एउटा श्रम संस्कृतिको जुन चाहिँ गहन जिम्मा लिएर सदाभरको लागि सम्भव बनेको श्रम संस्कृति पार्टी र हर्क साम्पाङको एउटा चाहिँ पद र उहाँकै वैचारिक विचारले मात्रै सम्भव छ भन्ने म यहाँहरूलाई सदा दिन सम्झना गर्न चाहन्छु। र मेरो एउटै आफ्नो मतदानको लागि पनि श्रम संस्कृतिले मात्रै तपाईँको भविष्यको लागि सम्भव छ भन्ने यहाँहरूलाई म सल्लाह र सुझाव यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र यस्तै हामी अब आज तेस्रो चौथो अवस्थामा आइसक्यौँ होला। आज दोस्रो अवस्थाको अवस्थामा यही हाम्रो एउटा किराँतेश्वर एउटा धाममा उपस्थित भएर यहाँको सामूहिक रहेका कुरा सामान्यत कुरा चाहिँ पहिला स्थापना गरेको कुराहरू आज सरसफाइ अभियान गरेर सामान्यत यहाँहरूको अगाडि दृश्यमा उभिएर यहाँहरूको अगाडि हामीले सरसफाइ गरेको कार्यक्रमहरूलाई चाहिँ यहाँ आज सम्पन्न गरेको यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु र यही प्रस्तुति गर्दै यहाँहरूबाट सदादिनको लागि हामी श्रम संस्कृति पार्टी भनेको एउटा जात जाति मिलेर सबै हामी समाजप्रति मिलेर एकबद्ध भएर श्रम संस्कृति पार्टीलाई नै फलो गरेर गएर श्रम संस्कृति पार्टीलाई नै माथि उठाउने सल्लाह र सुझाव र यहाँहरूप्रति पनि यही अपेक्षा राख्दै र यहाँहरूले पनि हामीप्रति जोडिँदै देश बनाउन जाउँ भन्न चाहन्छु। र हामी को कसैको पनि माथि राष्ट्रमा अहिले जुन चाहिँ भ्रष्टाचारीहरू, बिचुली सरकार चलाउने व्यक्तित्वहरू, हिजोका गैर कानुनभन्दा बाहिर गर्ने व्यक्तित्वहरूको आशय कुनै सही समाचार, कुनै चाहिँ एउटा मिडियाबाजी हेर्नुभन्दा पनि हामी एउटा श्रम संस्कृति पार्टीहरूले अबको मुलुकलाई हाँक्न सक्ने पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो र हर्क साम्पाङको विचारले मात्रै देशको आमूल परिवर्तनको एउटा सुशासन समृद्धि हुनेछ भन्न म यहाँहरूप्रति चाहन्छु। र समय समयमा श्रम संस्कृतिको जुन चाहिँ पूर्व तयारी र हामी श्रम गरिराखेको समयमा यहाँहरूसँग पनि महाकाली पूर्व जोडिँदै यही श्रम संस्कृतिको कार्यक्रमलाई नै अगाडि बढाउँ भन्दै म आजको मेरो यो छोटो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद दाई नरबहादुरजी। त्यस्तै गरी आज हामीले थुप्रै कुराहरू राख्नु थियो, भन्नु थियो तपाईँहरूसँग हाम्रा श्रमदाताहरूको बारेमा, र हामी ल्याउनेछौँ, तपाईँहरूसँग जोडिनेछौँ र यो श्रमको लागि तपाईँहरू हाम्रो 13 नम्बरको अपडेट दिँदै जानेछौँ। यसको लागि म केही समयले बिदा हुन चाहन्छु। नमस्ते। फिदिम नगरपालिका वडा नम्बर 13 श्रम सांस्कृतिक पार्टीको प्रवक्ता विपिनको तर्फबाट आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई फेरि पनि एउटा चेतनामूलक र ज्ञानवर्धक कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छौँ। यहाँ दर्शक हाम्रा थुप्रै हाम्रा ज्येष्ठ श्रमदाताहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रा मुख्य श्रमदाताहरू हुनुहुन्छ। हामी आज क्रियाशीलको बारेमा कुरा गर्छौँ। क्रियाशील भनेको चाहिँ के हो त? हाम्रो नेपालका ठुल्ठुला दलहरूले क्रियाशील किन दिन्छन् त? त्यो क्रियाशील के को लागि दिन्छ र क्रियाशील लिएपछि के गर्नुपर्छ नागरिकले भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। लगायतका थुप्रै नेपालमा चर्चित पार्टीहरूले चाहिँ हरेक युवाहरूलाई यस्ता चाहिँ कार्ड बेचेर उहाँहरूले चाहिँ यो भन्छ, नेपाली काङ्ग्रेसले क्रियाशील सदस्य भन्छ, त्यस्तै गरी कम्युनिस्टहरूले पिएम भन्छ। त्यो पिएम कार्डबाट आएको पैसा चाहिँ कुन ठाउँमा लगेर उहाँहरूले लगानी गर्छ र कस्तो कस्तो क्षेत्रमा लगानी गर्छ, उहाँ एउटा व्यावसायिकतामा जोडिएको कारणले गर्दाखेरि पनि यो उहाँलाई थाहा छ, किनकि उहाँ एउटा यातायात व्यवसायी हो। यातायात व्यवसायीले चाहिँ कस्तो कस्तो समस्या भोगेको छ, उहाँ चाहिँ सही सदुपयोग भएको छ कि छैन, म उहाँकै मुखबाट तपाईँलाई सुनाउन चाहन्छु।
हस्, धन्यवाद। यस कार्डको विषयमा मैले भन्नै खोजिराखेको थिएँ र अहिले यो अवसर पाउँदाखेरि भन्नै पर्ने भयो, नचुकिकन नचुकाइकन। त्यस कारणले पनि यो चाहिँ कस्तो छ भने हाम्रो सदस्य कार्ड हो यो। अरूको जस्तो काङ्ग्रेसले चाहिँ क्रियाशील भन्छ भने माओवादीले अथवा एमाले चाहिँ पिएम कार्ड भन्छ होला, त्यति मलाई यसको विषयमा थाहा भएन। तर यसको विषयमा चाहिँ भन्नुपर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने, हुनु त अब त्यो मेरो सोच चाहिँ अनुरूप होला नहोला, तर मैले सोचेको चाहिँ कस्तो भने जस्तो अब हाम्रो चाहिँ यो क्रियाशील भन्न मिल्दैन, यसलाई चाहिँ सदस्य कार्ड भनिन्छ। हाम्रो यो हर्क साम्पाङको कार्डलाई चाहिँ, श्रम संस्कृति पार्टीको कार्डलाई चाहिँ यो चाहिँ वार्षिक पनि हुँदैन होला लगभग मेरो विचारमा। यो एकचोटि लिएपछि सदस्य कार्ड त्यही नै यथावत रहन्छ कि भन्ने पनि मलाई भन्ने लाग्छ। त्यति म पनि नयाँ नयाँ भएको हिसाबले त्यति थाहा छैन। तर मलाई चाहिँ कस्तो लाग्छ भने अरू पार्टी जस्तो काङ्ग्रेस, एमाले, माओवादी भनेको सबैभन्दा जल्दो र बल्दो पार्टी हो नेपालको अहिलेको हिसाबमा। अब कम्युनिस्ट पार्टी भयो अहिले माओवादी त, त्यस कारणले पनि तपाईँको कम्तीमा 30 लाख, नेपालभरिमा 30 लाख होला एउटा पार्टीमा, काङ्ग्रेस अथवा एमालेमा 30 लाख क्रियाशील अथवा चाहिँ पिएम कार्ड भएको मान्छेले तपाईँको 30 लाख मान्छेले वर्षमा रिन्यू गर्दा 300 रुपियाँ तिर्नु पर्दो रहेछ। अनि तपाईँको 300 रुपियाँ प्रत्येक व्यक्ति बराबर 300 रुपियाँ उठाउँदाखेरि पनि 30 लाख रुपियाँ मानिसले चाहिँ 30 लाख रुपियाँ मान्छेले चाहिँ 9 करोड पैसा उठाउँदो रहेछ।
करोडौँ रुपियाँ
अथवा एमाले अथवा काङ्ग्रेस अथवा कम्युनिस्टले चाहिँ तपाईँको 30 लाख उसको त मान्छे भयो भने कम्तीको तल्लो कलमको पनि कि 9 करोड पैसाले तपाईँको एक वर्षमा 9 करोड पैसा उठ्छ कम्तीमा। त्यस पछाडि 2 खोका 3 खोका प्रत्येक 77 जिल्लामा एक मेयर बराबर 2 खोका र 3 खोका उठ्छ। अनि पैसा सम्झिनुहोस् तपाईँहरूको कहाँ जाँदैछ जनताहरूको।
अनि त्यो 300 रुपियाँ कमाउनलाई अथवा 500 रुपियाँ कमाउनलाई कति दिन तपाईँहरूले कुखुरा बेचेर हुन्छ कि कति दिन श्रम आफ्नो मेहनत बगाएर रोज बसाएर आफ्नो घाँस बाँस कटाएर छोराछोरीको चाहिँ खाउँला लाउँला भन्ने लुगाफाटाहरूबाट कटाएर दिनु हुन्छ कि के गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ त्यही लाग्छ, सबैभन्दा चाहिँ 9 करोड पैसा चाहिँ उठ्छ नै उठ्छ। त्यही हो मेरो भनाइ चाहिँ। मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद दिनेश चामलिङज्यू। विशेष गरी तपाईँले बुझ्नुहोस्, उहाँले भनिसक्नुभयो नि 9 करोड पैसाले, तपाईँले किनेको पैसाले, तपाईँको श्रमबाट किनेको पैसाले, तपाईँलाई बेचेको, तपाईँ मार्फत चाहिँ उठाएको पैसाले 9 करोड पैसाले देशमा विकास गर्न सक्दैन। नेतृत्वहरूले, राम्रो नेतृत्वले गर्छन् नि, तर त्यो पैसा कहाँ जान्छ भनेर उहाँले भनिसक्नुभयो। त्यो एउटा जिम्मेवार व्यक्तिको हातमा जान्छ, अध्यक्ष जस्तोको हातमा जान्छ। तीहरूले चाहिँ तपाईँकै पैसाले तपाईँलाई नै किनेर तपाईँलाई नै फेरि भोट लाउने हो कि होइन ती दलहरूले? अब तपाईँ सुत्रिने कि नसुत्रिने? अब सुत्रिनुपर्छ। म त्यस्तै गरी यही प्रसङ्गलाई जोडेँ, हाम्रो श्रमदाता भाइ आउनु भएको छ, आजको श्रमको बारेमा अलिकति छोटो केही कुरा भनिदिनलाई म भाइलाई पनि उहाँकै मुखबाट सुन्न चाहन्छु।
धन्यवाद। हामी आज सबै श्रममा जुटेका छौँ र आज हामी लगभग अब छोटो समयसम्म अब श्रम गरियो र सबै हामी श्रमदाता हौँ र हामीहरू चाहिँ अब जस्तै भन्ने पर्दाखेरि अब श्रममै पहिलो कुरो श्रममै हामी लाग्नेछौँ र लागिरहनेछौँ र लागि पनि पर्छौँ। धन्यवाद।
त्यस्तै गरी यही कुरामा मैले हाम्रो ज्येष्ठ श्रमदातालाई नै जोड्न चाहेँ।
धन्यवाद हाम्रो प्रवक्ताज्यू। आजको यस हाम्रो श्रमिक पक्षको एउटा हाम्रो समीक्षाको एउटा यो एउटा तयारीमा छौँ। यसमा विशेष हाम्रो एउटा व्यावसायिक श्रम सङ्गठनभित्रै आबद्ध रहेर एउटा देशको लागि, आफ्नो नेतृत्वको लागि, आफ्नो संस्कार संस्कृति र जिम्मेवारी आफै आत्मनिर्भरको लागि जुटेर श्रम लगातार गरिरहनुहुने हाम्रा दिनेशज्यू। श्रम संस्कृति पार्टीभन्दा सम्भावना अरू पार्टी नसोचिदिनु हुनेछ र हामीले जहिले पनि श्रम संस्कृति पार्टीमा आबद्ध भएर हामी एउटा जुझारिएर हामी एकबद्ध भएर एकमत भएर जाउँ भन्न म चाहन्छु र यहाँहरूलाई यही मेरो सन्देश र मेरो यही शुभकामना र यही यहाँहरूसँग चाहिँ आफ्नो परिस्थितिहरू यहाँप्रति म आभारित गर्न चाहन्छु र दिनदैनिक श्रमको एउटा श्रमबार र श्रम संस्कृतिको हामीले श्रम गरेको दिन यहाँहरूसँग जोडिएर यसरी नै हामी आफ्नो सन्देश र यहाँहरूसँग सल्लाह र सुझावहरू, यहाँहरूको पनि सल्लाह र सुझाव हामी लिनेछौँ र हाम्रो पनि सल्लाह सुझावहरू यहाँहरूलाई दिनेछौँ भन्दै आजको यस हाम्रो चौथो श्रम संस्कृतिको श्रम को प्रतिफल पछाडिको श्रम सवारी गरिसके पछाडिको यहाँहरूलाई यही नै म शुभकामना दिन चाहन्छु। हस्त, जय माटो, जय देश।
धन्यवाद हाम्रो ज्येष्ठ श्रमदाता। त्यस्तै गरी आज म फेरि हाम्रो श्रम संस्कृति पार्टी फिदिम नगरपालिका वडा नम्बर 13 का प्रमुख सल्लाहकार अम्बिका देवानजीसँग म आजको हाम्रो श्रमको बारे, त्यस पछाडि हाम्रो क्रियाशीलको बारेमा नै म केही कुरा उहाँबाट जानकारी लिन चाहन्छु, किनकि उहाँ विगतमा लामो समय नेकपा एमालेमा हुनुहुन्थ्यो, त्यस पछाडि नेकपा एकीकृत समाजवादीको जिल्ला सदस्य भएर रहनुभएको थियो र उहाँलाई के छ र कस्तो लाग्छ त्यो बारेमा केही बताइदिनको लागि म उहाँकै मुखबाट हात अनुरोध गर्दछु।
धन्यवाद। अब भन्नै पर्दा त हामीले अघि नै भनिसक्यो हाम्रो साथीहरूले पनि, र हामीले लगभग लगभग 36-37 वर्ष जन्मेदेखि जन्मसिद्ध कम्युनिस्ट भएर आइयो। 46 साल 45 सालबाट नै सम्पर्क गरेर चाहिँ यो देशको निम्ति पञ्चायती व्यवस्था पछाडि एउटा आएको पार्टीले गर्छ भन्ने ठुलो आशाहरू थियो। तर त्यसो आशाहरूमा चाहिँ अघि नै भन्यो खालि भ्रष्टाचार। हाम्रो एमाले, हामी एमाले अथवा कम्युनिस्ट पार्टीले भन्थ्यौँ, कम्युनिस्टले चाहिँ दिउँसो सपना देख्छ, काङ्ग्रेसले चाहिँ सुतेर सपना देख्छ र हामी विकास गर्छौँ भन्थ्यो। तर हाम्रो कम्युनिस्ट भनाउँदाहरू पनि अहिले अर्ध पुँजीवादबाट चढेर चाहिँ उहाँहरूले पनि सबै हिजो जिउँदो देखेको सपनाहरू पनि सबै भुलेर, उहाँहरूले आफ्नो गाउँ आफै बनाऊ भन्नेहरू भुलेर, हिजो माओवादी जनयुद्धबाट साथीहरूले युद्ध गरिरहँदाखेरि भन्ने गर्थ्यौ, हिजो बुर्जुवा शिक्षाले यो देश बनेन भनेर चाहिँ युद्ध गरेर चाहिँ धेरै हाम्रा भाइ बहिनीहरू मारेर सत्तासम्म पुगे, तर प्र्याक्टिकल शिक्षा पनि दिन सकेन। र आशा र भरोसा सबै पुराना पार्टीहरूले, हाम्रा पार्टीहरूले, हिजो हाम्रा झोले हामी भएको पार्टीहरूले सबै हाम्रो जनताको सपनाहरू तुहाए। त्यसैले गर्दाखेरि अहिले हाम्रो प्राकृतिक, सांस्कृतिक र प्राविधिकसँग जोडिएको एउटा सपना भनेको चाहिँ श्रम संस्कृति पार्टी हो भन्ने हाम्रो श्रमपिता हर्क साङपाज्यूले एउटा दर्ता भएपछि हामी पनि यही रहेछ, श्रमबाट नै समृद्धि छ, श्रमबाट नै आफ्नो ठाउँ बन्नेछ भन्ने र श्रमसँग नै पछि विकास पनि जोडेर अरू लाने भन्ने विषयलाई नै हामीले तन मनदेखि नै भित्रीबाट जागरुक भएर हामी चाहिँ अहिले श्रम संस्कृतिमा छौँ। र अहिले हामीले यो श्रम संस्कृतिको सदस्यहरू हामी विस्तार गर्नको लागि लागि परेका छौँ। तर अझै पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर अहिले पढेका जेन्जी भाइ बहिनीहरू र अझै पनि हिजोको झोले भएर चाहिँ बैलरको दानाबाट पल्केरका साथीहरूले अझै पनि श्रम संस्कृति पार्टीले के देखेको छ, त्यसको भिजन के छ भन्ने अझै पनि बुझेको छैन। त्यसैले गर्दाखेरि हामीले जहिले पनि अब अरूको आश गरेर अब बस्नुहुन्न। अब अहिले श्रमपिता हर्क साम्पा अध्यक्षले देशव्यापी एउटा सङ्गठन विस्तार गरिरहनु भएको छ। तपाईँ हामीले जाति धार्मिक भनेर चाहिँ विभिन्न आक्षेपहरू आएको छ, त्यो आक्षेपहरू झुटो आक्षेपहरू हुन्। हामी भनेको सबै यो ठाउँमा जोडेर खुल्ला छ र सबै हामी श्रम संस्कृति पार्टीमा जोडिएर आफ्नो ठाउँलाई पाएक परेको ठाउँ नत्र नभएर आफ्नै घर करेसामा पनि श्रम नै भनिन्छ, त्यो आफ्नै ठाउँमा पनि गरेर भए पनि समृद्धि आफू बन्नुपर्छ र देश बन्नेछ भन्ने भनाइ र सोचाइ हामीले लिएर हामी यसमा आबद्ध भइसकेका छौँ। र यो हाम्रो श्रम संस्कृतिको सदस्य सम्पूर्ण हाम्रो यो फिदिम नगरपालिका 13 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि लिनुहुनेछ भन्ने विश्वास र अनुरोध गर्दै मैले फेसबुकबाट पनि अस्ति भनिसकेको छु र हामीले सबै अब एकबद्ध भएर सबै लामबद्ध भएर श्रममा जोडिएर जानेछौँ भन्ने भनेका साथ धन्यवाद।
धन्यवाद प्रमुख सल्लाहकारज्यू। त्यस्तै आज हामीले चौथो श्रमदानको दिनको अन्तिम अवस्थामा आइपुगेका छौँ, अन्तिम घडीमा, किनकि आज हाम्रो कोही साथीभाइहरूले त्यहाँ माइनट पनि उठाइरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरूले त्यहाँ माइनट उठाउँदै हुनुहुन्छ। र अर्को हप्ता फेरि हामी श्रम गर्ने नै छौँ र यसरी नै श्रममा हामी जोडिँदै जानेछौँ। र तपाईँलाई मैले फेरि पनि भने, हामीले हाम्रो क्रियाशील सम्बन्धी, हाम्रो सदस्यता पत्र सम्बन्धीको बारेमा आकाश पतालको फरक छ भनेर अघि दिनेश राईज्यूले भनिसक्नुभयो। किनकि हो 9 करोड रुपियाँ भनेको कमी पैसा होइन नि, तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो तपाईँको पैसा हो। र त्यो तपाईँले पार्टीलाई तिरेको पिएमको क्रियाशील को लागि तिरेको पैसा कहाँ प्रयोग हुँदैछ भनेर तपाईँको नेतृत्व, तपाईँको संसद, तपाईँको वडा अध्यक्ष, तपाईँको अध्यक्षलाई कहिले प्रश्न गर्ने? नमस्ते, म तपाईँहरूकै मित्र विपिन।